एउटा कुरा के रह्यो भन्दाखेरि निर्माण गऱ्यौँ हामीले प्राधिकरण, तर प्राधिकरण भनेको के हो मलाई लाग्छ हामी कसैले पनि बुझेनौँ। जुन हिसाबले यसलाई प्राधिकरण बनाइयो यसको संरचना त्यही खालको हुनुपर्थ्यो, त्यस्तो भएन। र पुनर्निर्माण गर्ने प्राधिकरण भनेपछि त तत्काल काम गर्ने, तत्काल त्यो समाधान गर्ने हुनुपर्थ्यो, त्यो अधिकार सहितको हो। तर यहाँ त त्यस्तो भएन, एउटा जागिर खाने जस्तो थलोको रूपमा मात्रै रह्यो। त्यसले गर्दाखेरि अब साँच्चीकै यसलाई प्राधिकरण बनाउने हो भने अब एक वर्षभित्र अरू ठाउँको मलाई म भन्दिनँ, अरू प्रदेशमा भन्दिनँ, यो प्रदेशमा 4 नम्बर प्रदेशमा एक वर्षमा अबको आगामी आर्थिक वर्ष 75-76 को आर्थिक वर्षमा सबै काम सम्पन्न गर्ने गरी तपाईँहरूले योजना बनाउनुपर्छ। त्यसका निम्ति प्रदेश सरकारले के सहयोग गर्नुपर्छ सबै कुरा चाहिँ सहयोग गर्छ। त्यो गराउन सक्नुभयो भने यो प्राधिकरण भयो, होइन भने यो प्राधिकरण चाहिँ होइन। यो कुरा म अहिले राखेँ, म अरू धेरै कुरा चाहिँ।
चाहिँ झारा टार्ने भन्दा पनि रियल समस्याको समाधान पनि गर्छ र 4 नम्बर प्रदेशले यो काम गर्नको लागि तयार छ। हामी त्यसको लागि चाहिँ के अरे प्रत्येक स्थानीय तहलाई पनि हामी त्यसमा सहकार्य गर्छौँ। हामी उहाँहरूसँग कानुन बनाएर दिने कुरा, हामी त्यहाँ जग्गा उपलब्ध गराउने कुरा के कसरी गर्न सकिन्छ त्यो काममा पनि हामी लाग्छौँ। तपाईँहरूले खालि टेक्निकल सपोर्ट गर्नुहोस्। अब माथि विदेशी डोनरहरूले दिएको पैसालाई यति चाहिँ हाम्रो के अरे प्रोभिन्समा खर्च गर्न सक्छौँ, त्यहाँ यति अव्यवस्थित बसोबास छ। जब हामी चाहिँ 32 महिनामा एउटा रियल रेकर्ड पनि हामी तयार गर्न सक्दैनौँ भने हामी के काम गर्न सक्छौँ? अहिले पनि हाम्रो सबै हेऱ्यो भने अब यो चाहिँ गुनासो फर्म भर्ने को हुन्, अब त्यो पहिलो किस्ता लए दोस्रो किस्ता किन लाँदैनन्, त्यो लको मान्छेले घर बनाउँदैन भने त्यसलाई तुरुन्तै त्यो पैसा फिर्ता गरेर कारवाहीको प्रक्रिया पनि अगाडि बढाउनु पर्यो। एउटा नागरिकले राज्यलाई ठग्ने वातावरण हामी किन बनाउँछौँ? त्यो घर त चाहिँ 3 लाखले घर बन्ने होइन नि, उसले एउटा घर बनाओस् र त्यो उसले नर्मल घर बनाउनु भन्दा भूकम्प रहित घर बनाउँदाखेरि त्यो सपोर्टको पैसा मात्र हो सरकारको, घर त उसले आफ्नै पैसाले बनाउनु पर्छ। तर भूकम्प रहित घर बनाउँदाखेरि सरकारले त्यो रहित घर बनाउनलाई गरेको सपोर्ट मात्र हो। यो कुरा हामी किन नागरिकलाई बुझाउन सक्दैनौँ? किन हामी जहिलेसुकै चाहिँ के अरे पपुलर कुरा मात्र गर्छौँ? किन हामी समस्याको समाधान गर्दैनौँ? त्यो काम हाम्रो प्रोभिन्सबाट होस्। यो अन्तर्क्रिया एकदम सही ठाउँमा तपाईँले हिजो अन्तर्क्रिया हुँदाखेरि होटलमा खर्चको हिसाबले भयो होलान्, अरू हिसाबले भयो होलान्, यो एउटा प्राधिकरणले स्थानीय सरकारसँग सहकार्य गरेर समस्या समाधान गर्ने हिसाबले भएको कार्यक्रमको रूपमा यो उपलब्धिमूलक बनोस् र यसले समस्या समाधान गरोस्। र यो चाहिँ हामीले त्यो कुरा देखिरहेछौँ, तर हामी देखेको सपना पनि किन हामी साकार बनाउन सक्दैनौँ, किन समस्याको सही समाधान गर्न सक्दैनौँ? यो कुरा चाहिँ म अब युवराज सर, अब हाम्रो चाहिँ छिमेकी, अब धेरै चाहिँ हामी के अरे विकास निर्माण सहकार्य गरेको हुनाले पनि कमसेकम 72 को भूकम्पपछि नेपालीहरूले यो एउटा राम्रो काम गरे भनेर भोलि आउने पिँढीले पनि हेर्ने त्यो बिल्डिङहरू चाहिँ 72 को भूकम्पपछि छिरलिएर अव्यवस्थित हिसाबले बसेका घर नभएका मान्छेहरूलाई ल्याएर एकीकृत गरेर उनीहरूलाई इन्डस्ट्रीमा काम गर्न पनि वातावरण बनाउला हामी, जसको चाहिँ के जागिर छैन। हामी 3.5 लाख निरपेक्ष गरिबीको रेखामुनि छन् हाम्रो प्रोभिन्समा अहिले मान्छे 24,25,000मा। तिनलाई हामी यो 2 वर्षभित्र एउटा सापेक्ष ठाउँमा ल्याइ पुऱ्याउँ न त, व्यवस्थित घरमा ल्याउँ, न्यानो कपडामा उनीहरूलाई बस्ने बनाऊ, एउटा सानो भयो भने जागिर दिने बनाऊ, यो एउटा चाहिँ चुनौतीलाई अवसरको रूपमा बदलौँ। म यहाँहरूसँग यही अनुरोध गर्न चाहन्छु। त्यसको लागि।
भूकम्पको लाभग्राही जो गुनासो छ, गोर्खामा 16,446 देखियो पछिल्लो चरणसम्म, 4 नम्बर प्रदेशमा चाहिँ 36,325 देखियो। यो गुनासो सुनवाई कहिलेसम्म हुने हो? सबभन्दा पहिले गुनासो सुनवाई चाहिँ छिटोभन्दा छिटो हुनु पर्यो। यसको निम्ति प्राविधिकहरूलाई सम्बन्धित स्थानमा पुर्याउनु पर्यो। केही अल्छी प्राविधिक देखियो, चौतारामा बसेर चाहिँ सर्वे गरिएको र केही पूर्वाग्रही राजनीतिक कर्मी देखियो जसले कुनै गाउँ छुट्याउने, त्यो गाउँमा केही छैन, ठिकै छ, जानु पर्दैन भनेर चाहिँ छुट्याएको पनि देखिएको छ। त्यसैले अब बाहिरबाट चाहिँ फोटो खिचेर हामीले घर हेर्नुहुन्न। ढुङ्गा र माटोले बनाएको घर चाहिँ त्यो थर्किसकेपछि भित्र चाहिँ चिराफारा चट्याङको चाहिँ तरङ्ग जस्तो घर भएको छ। त्यसलाई पूर्ण क्षतिको रूपमा लिएर फेरि भत्काउनु पर्यो, अझ थप उसलाई रकम लाग्छ। त्यसैले त्यो पनि व्यवस्था गर्ने नभए पाउने रकम चाहिँ पाउने व्यवस्था गर्नुपर्छ। एक नम्बर यो। दुई नम्बरमा चाहिँ एकीकृत बस्ती निर्माण अभियान चलाउनु पर्थ्यो प्राधिकरणले, त्यो चाहिँ चुक्यो। अहिले सबैको घर भत्केको बेलामा चाहिँ ठुल्ठुला बस्तीहरूलाई हामीले नमुनाको बस्तीहरू तयार गर्न सकिन्थ्यो, त्यो क्रममा चाहिँ प्राधिकरण चुक्यो जस्तो लाग्छ।
सायद अब सम्भावना त अलिक टाढै पर्ला, तर पनि त्यो चाहिँ गल्ती भएको छ जस्तो मलाई लाग्छ। र अब गुनासो सुनवाई र प्रमाणीकरणको निम्ति चाहिँ ढिलाइ भएको हुनाले स्थानीय वडाको प्रमाणितलाई नै आधार बनाएर निर्णय गर्नुपर्ला। काठमाडौँबाट चाहिँ जनताको कुना कुना कच्चा घरहरू चाहिँ गुनासो सुनाइ हुन सकेन। त्यसैले स्थानीय वडा प्रतिनिधि अथवा वडा चाहिँ अध्यक्षको सिफारिसलाई प्रमुख आधार बनाएर गरियो भने यो सही हुनसक्छ।
एउटा चाहिँ फेरि एउटा क्राइटेरिया के बनाउनु पर्ने हो त्यो बनाइदिनुहोस्। अर्को घर 3-4 वटा घर बनाउन सक्ने आर्थिक स्थिति छैन जनताको, विशेष त उत्तरी क्षेत्रमा जहाँ चाहिँ ढुङ्गाले मात्रै घर बनाउँछ, गाह्रोले मात्रै लाउँछ, त्यहाँ माटो नै हुँदैन, सिमेन्ट त पुर्याउनै सकिँदैन। उसले टिनले चाहिँ छाएको छ, उसको घर चाहिँ बनाउने नै त्यही हो, त्यहाँ चाहिँ फलाम लैजान सकिँदैन, केही गर्न सकिँदैन। त्यहाँ बनाएका घरहरूले चाहिँ पैसा पाउनुपर्छ। त्यो रूप त्यो कुरो तपाईँहरूले चाहिँ हाम्रो चाहिँ भूगोल र बस्ती अनुसारका घरहरू चाहिँ कस्ता कस्ता बनाउन सकिन्छन्, त्यहाँ साधन र स्रोत के छ, मेटेरियल्स पुर्याउन सकिन्छ कि सकिँदैन, ती कुरालाई ध्यान दिएर चाहिँ पास गर्नुपर्छ। त्यसो गरियो भने मात्रै हामी चाहिँ सही एउटा चाहिँ निष्कर्षमा चाहिँ निकाल्न सकिन्छ। अहिले तपाईँहरूका इन्जिनियरले तलब खाए खाएन मलाई थाहा छैन, तपाईँहरूका इन्जिनियरहरू फिल्डमै छैन, तलबै दिनु भएको छैन, पैसै निकासा भएको छैन, उनीहरूले चाहिँ पाउने सेवा सुविधा केही पनि पाएको छैन भनेर चाहिँ गुनासो गोर्खामा चाहिँ अस्ति भर्खर म जाँदा चाहिँ गरिरहेको छु। तलब नदिने भने काम त कहाँ गर्छ जनता? अब तपाईँहरूले निकासा गर्नुभयो कि भएन पछि मलाई थाहा छैन। अनि हाम्रो गाउँमा चाहिँ इन्जिनियर पठाएको छु भन्ने, तलब चाहिँ नदिने, सुविधा नदिने, इन्जिनियरले काम नगर्नु त अब स्वाभाविक पनि हुनसक्छ। त्यस कारणले त्यो समस्या चाहिँ तपाईँहरूले चाहिँ हल गर्न चाहिँ जरुरत छ। ब्याङ्कको कुरा गर्ने भने चार दिन गोर्खाको चाहिँ हामी साम्दोबाट ब्याङ्कबाटमा आउन 4 दिन हिँडेर आउनुपर्छ। ब्याङ्किङ व्यवस्था के छ? 50,000 लिन चाहिँ मान्छे 4 दिन हिँडेर चाहिँ आउँछ, ऊ 4 दिन आउनु, 4 दिन चाहिँ जान, 8 दिन, 9-10 दिनमा उसले 50,000 पनि खाएर सिद्ध्याउँछ, त्यति महँगो छ। अनि सम्झौता गर्नै आएन, त्यहाँ चाहिँ ब्याङ्कको व्यवस्था गर्ने कि नगर्ने, तपाईँ त्यो ध्यान चाहिँ पुग्ने कि नपुग्ने, त्यो पुर्याउन चाहिँ जरुरत छ। यस्ता कारणले गर्दाखेरि हामीले काम गर्न चाहिँ सकेका छैन। अब काम गर्ने मानसिकता हो भने तपाईँहरूले स्थानीय जनप्रतिनिधिहरूसँग कोर्डिनेसन गरेर अब योजना चाहिँ बनाउन जरुरत छ। तपाईँहरूले पैसै नदिँदाखेरि पनि गाउँमा गोर्खाको कुनै ठाउँमा म भन्न चाहिँ चाहन्छु, 1 लाख रुपियाँ गाउँपालिकाले हालेर घर बनाउन दिएर उसले पाउने दोस्रो किस्ता लिइसकेपछि फेरि गाउँपालिकाले चाहिँ त्यो पैसा बुझ्ने पनि गरेको छ पैसा। अब त्यसरी पनि स्थानीय तहले चाहिँ घर बनाउन प्रेरित गरिरहेको चाहिँ स्थिति छ। त्यसो भएको कारणले तपाईँहरूले सबै तपाईँहरू केन्द्रित हुन चाहिँ स्थानीय तहमा हुन जरुरत छ। स्थानीय तहले दिएको सिफारिस तपाईँहरूले चाहिँ मान्न चाहिँ जरुरत छ र त्यसो गर्नुभयो भने गुनासो आउँदैन, छिटोभन्दा छिटो र छरितो चाहिँ घर बन्छ। हामी चाहिँ जनतालाई चाहिँ छानामुनि चाहिँ राख्न सकिन्छ।
कहाँनिर हुनुपर्छ भने फास्ट ट्र्याकमा जाने त्यस्तो पोलिसीहरू, त्यस्तो नीतिहरू, त्यस्तो ल, त्यस्तो रेगुलेसनहरू बनाउनुपर्छ भन्ने कुरा म यसपटक पनि हामीले चुकेको हुनाले यहाँ पनि समस्या भएको छ। र सायद चाहिँ हामी भूकम्पले हामीलाई चाहिँ पीडा दिइरहँदाखेरि हाम्रो मुलुकमा जननिर्वाचित सरकारहरू थिएनन् स्थानीय तहमा र प्रदेश सरकारको त त्यतिखेर कन्सेप्टै भएको थिएन। र अहिले चाहिँ प्रदेश सरकार बनेको चाहिँ केही समय मात्रै भएको छ। त्यस कारणले प्रदेश सरकारसँग राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले समन्वय गरेन भन्ने कुरा त हतार हुन्छ। तर बिचमा चाहिँ त्यो जनप्रतिनिधि निर्वाचित चाहिँ गाउँ सरकारहरू नभएको कारणले गर्दाखेरि र भएको एक वर्षभित्र पनि स्थानीय तहको सरकारसँग चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, नेपाल सरकार आदिले चाहिँ तपाईँको ठिक ढङ्गले समन्वय गर्न नसकेको या जिम्मेवारी बाँडफाँड गर्न नसकेको स्थितिले पनि ऊ एक्लै एक्लै हिँडिरहेछ। समस्या सबैको साझा हो। सायद कुनै पनि गाउँपालिकाको एजेन्डामा चाहिँ पुनर्निर्माणमा हामीले यसो गर्नुपर्छ भनेर चाहिँ विगत वर्षमा भएको गाउँसभाहरूमा त्यो एजेन्डै बनाएन जस्तो लाग्छ मलाई। कहीँ केही बनाएको छ भने त्यो अपवाद मात्रै होला। यस्तो खालको चाहिँ तपाईँको महाविपत्तिमा पनि हामी आफ्नो आफ्नै ढङ्गले हिँड्न चाहिँ खोज्ने चाहिँ हाम्रो प्रवृत्ति, हाम्रो शैली, हाम्रो तरिकाले गर्दाखेरि आज जुन समस्या पैदा भएको छ। अब अघि भूषालजीले चाहिँ के कुरा भन्नुभएको छ त्यो राम्रो कुरा हो। अब कमसेकम स्थानीय तहमा चाहिँ आफ्नो लेभलको सरकारहरू बनेका छन्, ती सरकारहरूसँग चाहिँ समन्वय नगरिकन, उनीहरूसँग सँगसँगै चाहिँ नगइकन सायद यो पुनर्निर्माणको काम चाहिँ हामीले जति गतिका साथ चाहिँ अगाडि बढ्नुपर्छ, बढाउन सक्दैनौँ। त्यसैले त्यो पनि एउटा चाहिँ सुधार गर्नुपर्ने बेला होला, कुरा होला। अहिले हामी एउटा एकदमै नेपालको राजनीतिक सङ्क्रमणको कारणले ओझेलमा परेको र नेपाल सरकार र नेपालको सबै अरू विभिन्न तहको सरकारहरूले महत्त्वपूर्ण यसलाई अत्यन्त महत्त्व दिएर सम्पन्न गर्नुपर्ने कामको फेरि पनि पुनर्ताजगीको कुरा भयो छलफलमा। यो छलफलमा उपस्थित हुनुभएको सम्पूर्ण म स्वागत गर्न पनि चाहन्छु र धेरै लामो कुरा नभनिकन राजनीतिक सङ्क्रमणको एकदमै महत्त्वपूर्ण फेजमा हामी थियौँ। त्यही बिचमा चाहिँ विनाशकारी भूकम्पले हामीलाई ठुलो दुःख दिएको हो र राजनीतिक सङ्क्रमण, संविधान निर्माण, तीन चरणको तीन तहको सरकारहरूको निर्वाचनका कारणले पनि यो अलिकति ओझेलमा परेको विषय हो जस्तो लाग्छ मलाई। र दोस्रो कुरा, नेपालको राजनीति भन्नुहोस् या साउथ एसियाको राजनीति भन्नुहोस्, महत्त्वपूर्ण एजेन्डाहरूमा पनि हामी जुन साझा एजेन्डा हो सबैको, विनाशकारी भूकम्पले सिर्जना गरेको रेस्क्युको कुरा होला, अब पुनर्निर्माणको पुनर्स्थापनाको कुरा होला, यस्तो पनि हाम्रो साझा एजेन्डा नबन्ने, साझा सहमति हुन नसक्ने र कुनै न कुनै रूपमा चाहिँ अत्याधिक राजनीतिकरण त भइहाल्छ जहाँ पनि, त्यसलाई म भन्दिनँ, पार्टीकरण हुने हाम्रो चाहिँ संस्कार र शैलीले गर्दाखेरि यो अघि हाम्रो कार्यकारी प्रमुखज्यूले भन्नुभएको छ नि, यति धेरै चाहिँ तपाईँको कार्यकारी निर्देशक प्रमुखहरू चाहिँ चेन्ज भएको, यो कुरोलाई महत्त्व दिएर हो कि यो कुरोलाई चाहिँ पार्टीकरण गर्न खोजेर हो, यस्तो भएको छ। यो शैली अब हामीले बिस्तारै चाहिँ चेन्ज गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। किन विपदका कुराहरू त फेरि पनि आइरहन सक्छ। राष्ट्रिय विपद या प्रादेशिक विपद या चाहिँ स्थानीय तहको स्तरमा हुने विपदका कुराहरूलाई समाधान गर्नको लागि हामीले आजको दिनसम्ममा सिक्नुपर्ने कुरा के होला भनेदेखि यस्तो चाहिँ समस्या समाधानको लागि हामीमा साझा सङ्कल्प हुनुपर्छ,